पेशागत महासंघ राष्ट्रिय समितिको अध्यक्ष। आज चाहिँ हामी पेशागत महासंघ नेपालले सुशासन सम्बन्धी अर्थात् anti corruption movement and good governance सम्बन्धीको कार्यक्रमको आयोजना देशव्यापी रूपमा गर्दैछौँ। हामीले आज कोशी प्रदेशको पनि हाम्रो भइरहेको छ र अहिलेसम्म 6वटा प्रदेशमा आजसम्म हामी सक्छौँ र 10वटा जिल्लामा हामी सम्पन्न गर्दैछौँ। र आज चाहिँ हामी ललितपुर, काठमाडौँ र भक्तपुरमा 3वटा जिल्लाको कार्यक्रमको आयोजना गरिरहेका छौँ। र यसमा खास गरी हामीले सङ्गठनमा देखिएका विकृति विसङ्गतिहरू सङ्गठनलाई सुदृढ बनाउने सवालमा गर्नुपर्ने विविध खालका कार्यक्रमहरू, जस्तो काहीँ चाहिँ कमिटीहरू गठन भएका छैनन् भने गठन गर्ने, त्यसलाई चाहिँ पुनर्गठन गर्नुपर्ने रहेछ पुनर्गठन गर्ने लगायतको विषयवस्तुहरू हामी सङ्गठन सुदृढीकरण गर्छौँ। र अर्को चाहिँ हामी अहिले देशव्यापी रूपमा भ्रष्टाचारले धेरै मौलाइरहेको अवस्था छ। त्यो भ्रष्टाचारलाई हामीले केही न केही रूपमा पनि सहयोग गराउनुपर्छ भनेर विगतदेखि नै हामी गर्दै आएका छौँ। तर अहिले चाहिँ यो स्पेसल अन्तर्क्रियात्मकै कार्यक्रम हामी सबै क्षेत्रलाई अहिले जस्तो यहाँहरू पनि उपस्थित भइदिनु भएको छ, पत्रकार मिडियाको साथीहरूले चाहिँ धेरै ठुलो भूमिका निर्वाह गरिदिन सक्नुहुनेछ। तसर्थ हामीले यो anti corruption movement and good गभर्नेन्सको अभियानलाई तीव्रता दिएर 77वटा जिल्लामा पुर्याउने, 753वटै पालिकाहरूमा गर्ने अभियानका साथमा छौँ। र तीबाट प्राप्त भएका सुझाव सङ्कलन गर्ने, कहाँ कहाँ अवरोधहरू रहेछन्, कहाँ असहजहरू रहेछन्, कहाँ विकृति र विसङ्गतिहरू चाहिँ बढी रहेछन्, ती ठाउँहरूलाई हामीले एकीकृत गर्छौँ र सबै क्षेत्रबाट आएका विषयहरूलाई एकाकार गरेर हामी राज्यलाई, सरकारलाई र सम्बन्धित पार्टीहरूलाई पनि त्यो बुझाउने उद्देश्यका साथ हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ। हाम्रो पेशागत महासंघ नेपाल भनेको चाहिँ नेकपा एमालेको 23वटा जनसङ्गठनहरूमध्ये एउटा महत्त्वपूर्ण घटक सङ्गठनको रूपमा रहेको छ र महासङ्घ रूपको यो संस्था रहेको छ। अब यसले सार्वजनिक प्रशासनका निजामती, शिक्षक, सार्वजनिक संस्थान, बैंकिङ क्षेत्रहरू, सेवानिवृत्त साथीहरू, स्थानीय तह लगायतको 26वटा राष्ट्रिय स्तरका घटक र 100वटा भन्दा बढी प्रतिष्ठान स्तरका संस्थाहरू हाम्रो अन्तर्गत छन्। हामी त्यो अन्तर्गत हेर्छौँ र 5.5 लाखभन्दा बढीको जनशक्ति हामीसँग रहेको छ देशव्यापी र अन्तर्राष्ट्रिय स्तरमा पनि, जहाँ हाम्रो नियोगहरू हुन्छन्, कूटनीतिक संस्थाहरू छन्, राजदूतावासहरू पनि छन् र अरू अरू खालका पनि वाणिज्य दूतावासहरू पनि हुनुहुन्छ। त्यहाँ कार्यरत रहेको कर्मचारीहरू पनि काम गर्नुहुन्छ र त्यहाँको अनुभव पनि हामी सेयर गर्छौँ। अन्तर्राष्ट्रिय स्तरमा पनि हामी सुशासन कसरी नेपालमा कायम गर्न सक्छौँ र अहिले ट्रान्सपरेन्सी इन्टरनेसनलले 35 अङ्क मात्रै हाम्रो देशको चाहिँ सुशासनमा देखाइराखेको छ। त्यसैले हामीले यसलाई चाहिँ बढोत्तरी गर्दै ल्याने, यसको डिग्री अर्थात् पारो चाहिँ बढाउनुपर्छ। यस्ता अभियानहरूले सार्वजनिक पनि गर्दै जान्छौँ र हामीले गरेका गल्ती क्रियाकलापहरू रहेछन् भने त्यो रोक्ने अभियानमा पनि यस्तो अन्तर्क्रिया कार्यक्रमहरूले एउटा खालको निष्कर्ष निकाल्छ, निकासाको रूप पनि हुन्छ भन्ने हामीलाई लाग्छ। त्यो अन्तर्गत हामी हाम्रो काम कारबाहीहरूलाई चाहिँ अलि थप व्यवस्थित गराउनका लागि यो खालको क्रियाकलापमा र यो खालको छलफल, अन्तर्क्रिया र सुझावहरू लिने काम चाहिँ हामी यति बेला देशव्यापी रूपमा अभियानको रूपमा रहेका छौँ। र हामी निकट एक महिना पछाडि नै हामी फ्रान्समा World Federation of Trade Union हाम्रो महासङ्घ छ अन्तर्राष्ट्रिय सम्बन्ध भएको, र त्यसको कार्यक्रममा पनि हामी जाँदैछौँ। त्यसको चाहिँ यो वार्षिक उत्सव छ, त्यहाँ हामी हाम्रो देशमा अहिलेसम्म हामीले गरेका कामहरू र यो खास गरी एन्टी करप्सन, सङ्गठन सुदृढीकरण र जनतालाई सेवा प्रवाह गर्ने सवालमा चाहिँ कसरी कामहरूलाई व्यवस्थित गर्न सकिन्छ भन्ने कुराहरू हामी त्यहाँ उठाउँछौँ, त्यहाँ कुराकानी गर्छौँ र त्यहाँबाट पनि हामी केही कुराहरू चाहिँ हाम्रो देशको लागि एउटा सन्देशमूलक कार्यसहित हामी फर्किनेछौँ। हामी अहिले मैले अघि पनि उल्लेख गरेँ, हामीले लगभग 10वटा आजसम्म हामीले सम्पन्न गर्दा 13वटा जिल्ला हुन्छन् र 6वटा प्रदेश स्तरीय कार्यक्रम आजसम्म हामीले सम्पन्न गर्छौँ। त्यस पछाडि हाम्रो यो अभियान निरन्तर रूपमा जारी रहनेछ र अब हाम्रो 18 र 19 गते चाहिँ हाम्रो केन्द्रीय कमिटीको बैठक भएको हुनाले हामी त्यस पछाडिका अरू जिल्लाहरूमा पनि र पालिका स्तरमा पनि पुगेसम्म हामी यो कार्यक्रमलाई चाहिँ अभियानकै रूपमा लिएर जान्छौँ। यसो गरियो भने के हुन्छ भन्ने मलाई लाग्छ भने एक हाम्रो सङ्गठन सुदृढीकरण हुन्छ। पेशागत महासङ्घले 26वटा घटकहरू र विभिन्न खालका प्रतिष्ठानहरू हामीसँग आबद्धता हुनुहुन्छ र 5.5 लाखभन्दा बढीको जनशक्तिलाई अझ व्यवस्थित र मर्यादित बनाउने, मूल्यवान बनाउने र सुशासन कायम गर्नमा देखा परेका समस्याहरू के के हुन सक्छन् ती क्षेत्रहरूमा घटकहरू पनि छन्, प्रतिष्ठान पनि छन्। हाम्रो त तिनवटा लेयरमा महासङ्घ छ, महासङ्घ, त्यसपछि राष्ट्रिय घटक, त्यसपछि प्रतिष्ठान भनेको हाम्रो आधारभूत तह हो। त्यो आधारभूत तह भनेको चाहिँ हाम्रो जिल्ला र पालिका स्तरमा हामी छौँ। त्यहाँ हामीले कार्यक्रम गरेर एक खालको रिपोर्ट लिएर हामीले सरकारलाई चाहिँ सुझावको रूपमा दियौँ भने यसले मुलुकको सुशासन कायम गर्ने सवालमा चाहिँ केही न केही सहयोग पुग्छ भन्ने हाम्रो अभियान हो यो। यहाँहरूले पनि यो खालको कार्यक्रमहरूमा जुन सहयोग गरिदिन उपस्थित भइदिनु भएको छ, म हाम्रो पत्रकार साथीहरूलाई पनि हार्दिक धन्यवाद भन्न चाहन्छु। हाम्रा कार्यक्रमहरू यहाँहरूले जति प्रचार प्रसार गरिदिनु भयो, तपाईँहरूसँग पनि अन्तर्क्रिया गर्ने, पत्रकार साथीहरूले देखेको हामीसँग पनि कुनै खालका चाहिँ हामीबाटै हुने क्रियाकलापहरू रहेछन् यी विकृति र विसङ्गतिका भने पनि त्यसलाई हटाउने पनि मौका हुन्छ। तपाईँहरूले अझ बढी चाहिँ साथ सहयोग दिएर बाहिर सार्वजनिक गरिदिनु भयो भने हाम्रा विषयहरू पनि खोजिने भए, त्यो खोजिएको विषय चाहिँ हामीलाई उपयुक्त लाग्छ। जस्तो म पुण्यप्रसाद ढकाल पेशागत महासङ्घको अध्यक्ष छु। म विगतमा उपसचिव र पाँच थर जिल्लाको प्रमुख जिल्ला अधिकारी भएर पनि मैले देशमा काम गरेर आएको हुनाले र लामो समय मैले ट्रेड युनियनको चाहिँ नेतृत्व पनि गरेँ। निजामती क्षेत्रको कर्मचारी सङ्गठनको पनि अध्यक्षसम्मको तलैदेखि उठेर आएर मैले काम गरेँ र 73 साल जेठ 19 गते भएको आधिकारिक ट्रेड युनियनको निर्वाचनमा पनि मेरो संस्थाले एकल नेतृत्व लिएर र त्यहाँ त समावेशिता छ, तर चुनावमा चाहिँ हामीले 116वटा ठाउँमा 82वटा ठाउँमा चाहिँ हामीले एकल नेतृत्व पनि जितेको हो। त्यसो भने त्यो खालको नेतृत्व हामीले लिएको हुनाले अब हामीले अझ अगाडि बढेर काम गर्नुपर्छ भन्ने मान्यताको आधारमा यो कुरा चाहिँ हामी गरेका छौँ। यसमा यहाँहरूको साथ सहयोग अझ बढोत्तरी आगामी दिनमा रहोस्, म यो पनि यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। हवस्, धन्यवाद।